हेलो गाइस, म चाहिँ नानीको लागि खाजा पुऱ्याउन स्कुल जान लागेको। अनि आज एकादशी, त्यही भएर मैले कुर्ता सुरुवाल लगाएको छु। अब खाजा पुऱ्याउन जाने बेला भयो। गाइस, म चाहिँ खाजा बोकेर हिँडेँ नानीको स्कुल। अब म यहाँ बसेर गाडी कुर्छु। अनि ऊ त्यो चाहिँ हाम्रो घर हो, त्यो छतभरि कपडा सुकाएको चाहिँ। त्यहाँबाट यो बाटो त होइन, त्यही पनि मालीको बाटोबाट यता आएको। मान्छेहरू खाजा पुऱ्याउन जाँदै हुनुहुन्छ। त्यो बाटोबाट गाडी आउँछ। यताबाट गाडी आयो, अब म यही गाडीमा चढेर जान्छु। अब यो गाडी यहाँनिर रोक्छ। गाडी भरिसक्यो, धेरै मान्छे पनि भयो, अझ थपिँदै हुनुहुन्छ। म चाहिँ गाडीभित्र बसेँ। अब चाहिँ स्कुल आइपुग्ने बेला भयो। अब स्कुल आइपुग्यो। यो चाहिँ फर्काउनको लागि उता लिन आउनुभएको छ।
म आएँ छोरी। अनि बटारे छ कि छैन? मलाई दिनु न दुईटा।
ल अहिले लानुहोस्, उतै आउँदाखेरि।
नानी छ कता पर।
लु, लिएर जानुहोस्।
दुईटा।
यहाँ चाहिँ
अलिकति म चाहिँ अलि अगाडि जानु जानु।
यहाँ चाहिँ यसरी भिड भइसक्यो। खुल्यो गेट।
मन लाग्यो भने लेख्छ, फेरि मन लागेन भने पेन्सिलै समात्दै।
आज त हामी आउन ढिलो भएर आउने बित्तिकै गेट खोलियो।
आफ्नो मनको राजा।
यहाँ चाहिँ सानो बच्चा नि।
म त पर बेरेन्चीमा जान्छु।
बच्चाहरूको खेलकुदको लागि खेल्ने ठाउँ। हामी चाहिँ यहाँ बच्चाहरूको वेटिङमा छौँ। अब चाहिँ बच्चाहरू आउँदैछन्। मेरो छोरी। I love you छोरो। आ। हेलो गाइस भन। अब मेरो खाजा खाने बेला भयो भन। तिमीलाई पनि पढाउनु भयो होला त मिसले? पढाउनु भएन? कस्तो साथीलाई मात्रै पढाउनु भयो मिसले? तिमीलाई एरिएन, तिमी पढ्नुपर्छ भन्नु भएन? तिमी पढ्ने क्लास। हजुर? लेख्न सिकाउनु भएन? अब तिम्रो पालो होला नि त लेख्न सिकाउनु। हो? होमवर्क धेरै दिनु मिस, म घरमा गएर पढ्छु भन्नुहोस्। हजुर? क्लासमा गर्ने? होमवर्क पनि चाहियो नि त धेरै।
खाएर त भ्याइयो। जल्दी जल्दी खाऊ, अनि जानु लगाउँछु टोयलेट। यो चाहिँ क्यान्टिन स्कुलको। यहाँ सबैजना मिलेर खाजा खाँदै हुनुहुन्छ। नानीले चाहिँ खाजा खाइसक्यो। ल यहाँ। Give me hand. Banana खाने कि के खाने हो? मुखमा हात नलानु, ब्याड हुन्छ।
कान ल्याउनुपर्छ नि।
के गर्नुपर्छ अरे?
कान ल्याउनुपर्छ नि।
के हो अरे?
कान।
कान? के कान?
यो कान।
ल। बाई सानो। सबैजना बाहिर निस्किँदै हुनुहुन्छ। म फेरि घर आइपुगेँ। अब